दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जीएस खबर र जीएस खबरको साथमा छु म गोविन्द रसाउत। दर्शक महानुभावहरू, यतिखेर पनि हामी दाङ जिल्लाको तुलसीपुर वडा नम्बर 17 मा आइपुगेका छौँ र यहाँ एकजना विगत 4 वर्षदेखि रोजगारीको सिलसिलाको लागि विदेश जानुभएका सन्तोष विक केही वर्षदेखि उहाँ चाहिँ बेपत्ता हुनुभएको छ। हो, आज हामी त्यही सन्तोष विकको घरमा आइपुगेका छौँ।
आमा पनि खुट्टो लाग्दैन, मेरो हात लाग्दैन। आज हामीलाई यस्तो बनाएर छोड्यो। अनि एउटा छोरो बित्यो, एउटा ड्राइभर छ।
कमाउन गएको छोरो बेपत्ता हुँदाखेरि हामीलाई धेरै पिरमर्का भएको छ र उहाँको खोजी कार्य गरिदिनु पर्यो भनेर हामीलाई घर परिवारले भन्नुभएको।
सहारा दिने मान्छे छैन। आइज बाबु जसरी पनि भनेर भन्छु मैले त्यसलाई। एउटा भाइ बित्यो, एउटा त हर्रिगिस, अनि अर्कोले बिहादान पनि गरेको छैन, कता छ कता। अनि त्यसले पनि जान खायो भने त्यस्तै पागल जस्तो गर्छ कहिले त। जसरी पनि घर आइज बाबु, मेरो आमाको तँलाई 10 धारा दुध खुवाएँ, 10 मास पुगेँ, ठुलो बनाएँ।
नरुनु
आज हामी उहाँको घरसम्म आइपुगेका छौँ र तपाईँले यो भिडियो हेर्नु भएको छ अथवा यो भिडियो हेरिराख्नु भएको छ भने, उहाँको फोटा हेरिराख्नु भएको छ भने, उहाँलाई भेटाउनु भयो भने
ठाउँ अब धामी झाँक्री हेराउनु भए अब जाने बेला अब कोही धामीले नेपालमै छ भन्छ, अब कोही धामीले इन्डियातिर छ बाउडर काटेको छ भन्छ।
हजुर
अब कसको विश्वास मान्ने कसको नमान्ने।
कृपया यो नम्बरमा कन्ट्याक्ट गर्न भने नभुल्नुहोला।
राम्रै छु आमा, जहाँ भए पनि म राम्रै छु भनेर त्यो बोल्तीको एक शब्द सुन्न पाए हामीलाई पुग्छ कि बाबु।
हजुर।
घर पनि हेर्नु बाबु, यस्तो घर छानो भएर चोएर साथी सरकारले टिन दियो र बाबु, हामीले जानु तानु लगाएको छौँ टिन जसरी पनि लगायौँ। अब उफ्रबाट दाब्ने त अब पैसो छैन बाबु। अनि जसरी पनि त्यसलाई हामीले देख्न पाऊँ बाबु, जसरी पनि त्यसको मुख देख्न पाऊँ, मैले त्यसको आवाज म नमर्दै सुन्न पाऊँ भन्ने भएको छु कि बाबु मैले।
र तपाईँले जहाँ भेटाउनु भयो र जहाँ देख्नुभयो भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै लाग्छौँ हामी कुराकानीतर्फ।
नमस्कार।
यो खासमा चाहिँ हजुरहरूको के भएको?
विदेश जान्छु बुवा भनेर त्यसलाई हामीले अब हजुरको चाहिँ यहाँ भएन भए सौरी निकालेर पैसा सैसा बनाएर विदेश पठाइयो। पठाए त्यहाँ हजुरको 3 वर्ष बसेर 2 महिना बिदामा फर्क्यो, घर आयो। 2 महिना बसेर त्यहाँबाट विदेश जान्छु भनेर यहाँबाट फेरि पैसा लगेर गयो। त्यहाँदेखि सम्पर्कै नभएर फेरि घर जान्छु भनेर उहाँ विदेशबाट काठमाडौँसम्म आयो। काठमाडौँ आयो भन्छन्, अब आफ्नो देखिएन हजुर। त्यहाँ त्यही भएर तीबाट लापत्ता भयो, भेटिन कहीँ पनि, न फोन फान पनि छैन, न मान्छे पनि छैन, केही छैन। अब यहाँ बुवा आमा, म अपाङ्ग छु बुवा आमा।
हजुर।
आमा पनि खुट्टो लाग्दैन, मेरो हात लाग्दैन। आज हामीलाई यस्तो बनाएर छोड्यो। अनि एउटा छोरो बित्यो, एउटा ड्राइभर छ, ऊ पनि घर कहिले आउँछ कहिले आउँदैन। अनि जान परिवार अर्काको घरमा गएर बसेका छन्, दुःख पाएका छन्। अनि यता यसले के के सोचेर चाहिँ लापत्ता भएको छ, अनि कोही मऱ्यो कि बाँच्यो कि थाहा छैन, कोही विवाह गरेर बसेको छ कि। अनि हामीलाई कोही न फोन फान छ, न चिठी पत्र छ, न केही छ, आऊ जाऊ त्यही छैन। अनि त्यसैलाई हजुरलाई हामीले चाहिँ निम्तो गरे। अनि अब कोही पत्ता लाग्छ कि भनेर चाहिँ हजुरले चाहिँ कतै यसो यसो पत्ता लगाइदिन्छु भनेर हजुरलाई हामीले निम्तो गरेर बोलाएका हौँ। अनि अरू घरमा चाहिँ सब गएको ऋणी तिर्दिएको छैन हजुर। अनि त्यस्तै छ, मलाई दिन दिन साँझ बिहान साहुर आउनुहुन्छ, अनि पैसा दिए माग्न आउने भए, अनि ऋण सिन तिर्दिएको छैन। यहाँ के खाम के लाम भन्ने स्थिति भएको छ बड्डबड्डी हो। अनि छोरा छोरी र जान अर्का घरमा गोठमा गएर जाने ग्वाला बसी खाने अवस्था भएको छ, बसेका छन्। अनि
कहिले झैझगडा भएको थियो किन हजुरहरूसँग कहिले छोरासँग?
हजुर नै
त्योभन्दा पहिले कुरा जस्तो
कहिल्यै भएन।
कहिले जे भएन हजुर, भएन।
कहिले भयो? आमाले भन्नु पर्ने त केही कुराहरू।
त्यसको हाम्रो झैझगडा कहिल्यै भएन, कस्तो राम्रो थियो, मिल्ने हिँड्ने साथीभाइसित केटो पनि राम्रो थियो।
हजुर
यहाँ कमाउला भनेर अब बाटो लगाइदिउँ आमा बाउले।
हजुर
आमा मलाई यति पैसा निकालिदियो सम्मबाट भन्यो, मैले पैसा निकालेँ, निकालेर पठाएँ मैले त्यसलाई बिदामा आयो बेला।
हजुर
अब छोरछोरीको विश्वास मान्नै पर्यो आमा बाउले।
पऱ्यो।
अनि छोरछोरीले कमाएपछि राम्रो होला भन्ने भयो आमा बाउलाई। त्यो भनेर पठाएको छोरो पछि फर्केर घर आइन। साथीले काठमाडौँ आउनुभयो, कता जानुभयो त भनेर उहाँ साथीले भन्नुभयो। साथीलाई फोन गरेर त्यही भन्नुभयो, आइसक्नु भएको छ नेपाल सन्तोष भनेर भन्नुभयो। क्या त अब धेरै ठाउँ अब धामी झाँक्री पनि हेराउनु गए।
हजुर
अब जाने बेला अब कोही धामीले नेपालमै छ भन्छ, अब कोही धामीले इन्डियातिर छ बाउडर काटेको छ भन्छ। अब कसको विश्वास मान्ने कसको नमान्ने। यहाँ त्यही भएर मैले चारैतिर काठमाडौँबाट आउनुभयो, काठमाडौँबाट आउनुभयो, त्यहाँ यस्तै मोबाइलमा मात्रै म बोलेँ, उहाँले खिचेर लगाउनु भयो भरेर।
हजुर। अहिले चाहिँ हजुरको बुहारी कहाँ हुनुहुन्छ?
मेरो बुहारी उहाँ पुकार पसल, बच्चा छ, छोरी छ एउटा।
बच्चा पनि छैन? कहिले बुहारीसँग मनमुटाव, कहिले झगडा यसो यसो?
मनमुटाव त यिनीहरूको झगडा आएर केही हुन्न थियो बाबु। विदेश गएको बेलामा नि पैसा पठाउने, पैसा पठाउँथ्यो हाम्रो नाममा।
हजुर
पैसा पठाएपछि आमा तिम्रो बुहारीलाई यति पैसा दिएँ है भनेर भने चाहिँ हामीले पैसा दिन्थ्यौँ बुहारीलाई, त्यसले भनेको हामीले दिन्थ्यौँ।
हजुर।
अनि राम्रै थियो, फोन फान दुईजनाले राम्रै गर्थे। पछि छुट्टीमा आएर गएपछि ऊ एकदम कोहीसित सम्पर्कै नहुने भयो।
तपाईँहरूले चाहिँ नि अब मेरो छोरा चाहिँ अब नेपालमा आयो कि अब विदेशमा छ कि भन्नेहरूले हजुरहरूले सोच्नु भएको छ, कन्फर्म हुनु भएको थिएन नेपाल आयो भनेर होइन।
नेपाल आयो कि विदेश छ कि भन्यो। अब कसले हजुर त्यही बदले अब म्यासेज
अब सम्पर्क विहीन भएको हुनाले चाहिँ तपाईँहरूले मेरो छोरा कहाँ गयो र के गर्दैछ भनेर त्यो।
कहाँ गयो देख्न पाए हुन्थ्यो, त्यसको आवाज मात्रै सुन्न पाए पनि हुन्थ्यो भनेको छु कि बाबु मैले।
हजुर हजुर। अवश्य पनि उहाँ चाहिँ अब शरीर जिन्दा हुनुहुन्छ भने चाहिँ होइन, अवश्य पनि आउनुहुनेछ होइन।
त्यसलाई नदेखे पनि त्यसको आवाज। हजुर
हामीले चाहिँ सहयोग गर्छौँ, हामीले अब सङ्घ संस्थाहरूलाई पनि हामीले खबर गर्नेछौँ हामीले होइन। काठमाडौँ लगायत विदेशतिर, इन्डियातिर सबैतिर हामीले चाहिँ कोसिस गर्नेछौँ खोज्ने होइन।
त्यही भनेको छु मैले। हजुर राम्रै छु आमा, जहाँ भए पनि म राम्रै छु भनेर त्यो बोल्दिएको एक शब्द सुन्न पाए हामीलाई पुग्छ कि बाबु।
अब हजुर हजुर हजुर। अगर उहाँले यो भिडियो हेरिरहनु भएको छ भने होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर अब छोरालाई के भन्न चाहन्छु, जति कति छिट्टै घर आ बाबु, हामी यस्तो भयौँ, हामीलाई सहारा दिने मान्छे छैन, आइज बाबु जसरी पनि भनेर भन्छु मैले त्यसलाई।
हजुर हजुर।
एउटा भाइ बित्यो, एउटा त हर्रिगिस, अनि अर्कोले बिहादान पनि गरेको छैन, कता छ कता। अनि त्यसले पनि जाँड खायो भने त्यस्तै पागल जस्तो गर्छ कहिले। त जसरी पनि घर आइज बाबु, मेरो आमाको तँलाई 10 धारा दुध खुवाएँ, 10 मास पुगेँ, ठुलो बनाएँ, जसरी पनि घर आइज बाबु भन्छु बाबु मैले त्यसलाई।
नरुनु होला आमा, नरुनु, मन सम्हाल्नुहोस् होइन।
जसरी पनि आमाको इच्छा पुरा गर्न घर आइज भन्छु मैले त्यसलाई। मेरो छोरा आयो मलाई पुगिन्थ्यो बाबु, ऋण साउ यस्तै हो, जसरी पनि तिरमला नेपाल आयो भने घर, त्यही भन्छु बाबु मैले। छोरीले पनि दुःख पाएपछि सधैँभरि बाबा खै, हाम्रो बाबा खै, सबैको बाबा विदेशबाट आउँछ।
हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ टोटल?
हामी
छोराछोरीहरू कतिजना हुनुहुन्छ हजुर?
छोराछोरी, मेरो छोराछोरी मेरो मात्र त 3 भाइ भयो।
हजुर
अब जेठीपट्टिको एउटा भयो, त्यसलाई पनि मेरै छोरो मान्छु मैले नि।
हजुर
अब त्यसलाई जेठो मानेर त्यसलाई माइलो मान्यौँ हामीले यो हरियालाई।
हजुर
अब कान्छो छोरो 20 वर्षको थियो, ठुलै थियो, 20 वर्षको थियो बाबु। अब कमजोर स्थिति भयो, कहीँ लग्न सकिएन, त्यहाँबाट ऊ बित्यो।
हजुर। सन्तोषजी, तपाईँले होइन यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ बुवा आमाको दुःख हेर्नुहोला होइन। तपाईँ बुझ्ने मान्छे, छोरा होइन, कमाउनु जानुभएको बुढा आमा हुनुहुँदैछ घरमा होइन। तपाईँ जहाँ हुनुहुन्छ होइन, यो भिडियो हेर्नु भएको छ भने चाहिँ अवश्य पनि एकचोटि बुवा आमालाई कन्ट्याक्ट गर्नुहोला, फोन गर्नुहोला है। हामीले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिनेछौँ, हाम्रो लगायत बुवा आमाको पनि राखिदिनेछौँ है। जसरी पनि कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। बुवा आमाको दुःख हेर्नुहोस्, छोराले कमाउला भनेर अब विदेश पठाउनु भएछ होइन, पैसा काटेर। अब छोराको कमाइ खाने उमेरमा यसरी नरहनु होला होइन। तपाईँलाई पनि नराम्रो हुनेछ एक दिन, बुवा आमाको आँसु लाग्नेछ। हेर्नुहोस्, तपाईँको बुवा के अरे बुढी पनि हुनुहुँदैछ, बच्चा पनि छ अरे होइन। जहाँ हुनुहुन्छ जसरी पनि एक दिन तपाईँले कन्ट्याक्ट गर्नुहोला, बुवा आमालाई यसरी नरहनु होला। बुवा, तपाईँले के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब छोरो हो भने छिटो घर आयो हुन्थ्यो, कहाँ छ कहाँ बसिएको छ, अनि दुःख पाएको छ कि सुखमा छ कि, अनि अब घर आएपछि हामीलाई पनि सन्तोष हुन्थ्यो। हाम्रो अनि अब तिन भाइमा अब एउटा गयो, एउटा हरियो, अब एउटा छ। अनि त्यो घर आएपछि हाम्रो सन्तोष हुन्थ्यो। घरमा जाने बाबुआमा जाने यस्तो अपाङ्ग छौँ हामी, अनि दुःख हुन्छौँ।
अनि अब सबैजना साउरीहरू पनि अब उठिरहेका छन्, साउले पनि पक्रिरहेका छन्, तेरो छोरो कहाँ गयो, किन पैसा दिनुहोस् भन्छन्। म त बस्ने छाक बास बेचेर जाने निस्किने मेरो अवस्था भइसकेको छ।
यो घर चाहिँ कसरी चलाइरहनु भएको छ नि? के काम गर्नुहुन्छ हजुरले? आमा
मैले आमाले के गर्छ नि, मैले त्यो झारफुक
त्यही बुवाले गुर्रा धामी गर्ने अलिअलि,
ए
गर्छु मैले।
अनि अब अलि सक्दो काम गर्छु मैले पनि।
अब कमाउनु भनेको तपाईँको छोरा हुनुहुन्छ कि होइन? छोरा नै अब नभएपछि अब समस्या भइहाल्छ।
हजुर, कमाउने भनेको मान्छे त्यही हो, साउरिन तिर्ने भनेको मान्छे त्यही हो।
हजुर हजुर
अनि कस्तो दुःख धन्न गर्थ्यो यहीँ, कस्तो राम्रो मान्छे थियो र मैले विदेश पठाएँ, अब राम्रै छ कमाउन सक्छ यसले भनेर साउरिन काटेर विदेशतिर पठाएँ मैले।
हजुर
यस्तो धोका गर्ला भन्ने छोराले मैले सोचिनँ।
हजुर।
अनि जन्म दिएको छोरो अब आमा मलाई यति पैसा काएर मलाई पठाऊ भने चाहिँ जसको आमाले पनि छोरछोरीको भलाइ चिताउँछ।
अब उहाँको साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि तपाईँको छोराहरू यहाँ हुनुहुन्छ यताउति कसैले केही भन्नुभएको छैन? विदेश
कसैले नै कसैले कसैले भन्नुभएको छैन।
नै कसैले के भनेको छैन, भनेको छैन।
नेपाल आयो भनेर यताउति केही भन्नुभएको छैन कसैले?
आहा, कसैले भन्नुभएको
त्यही पहिल्यै हो एकचोटि नेपाल आउनु भएको छ भनेर भन्नुभयो।
सँगै काम गर्ने साथी। हजुर।
त्यसको साथीले, सन्तोषको साथीले उहिलेबाट कसैले भनेको छैन बाबु। मैले त्यही कता कता हेराउँछु जान्छु, मनको ऊ मेट्न मात्रै क्या, तिर्सना मेट्न मात्रै। अनि त्यही भएन छिटै घर
पहिला चाहिँ हजुरहरूसँग छुट्टिने बेला, विदेश जाने बेला के भनेर छुट्टिनु भएको थियो? के भन्नुहुन्छ विदेश जाने बेला?
के भनेर छुट्टियो होला, आमा म कमाउन जान्छु, कमाउँछु आउँछु, चिन्ता नमाना, तिमी कमजोर छौ म हेर्छु, अनि घर गृहस्थी राम्रो बनाउँछु भइन।
हजुर हजुर
त्यसरी गएको मान्छे हो, हाँसी खुसी पठाएको मान्छे हो, आफ्नो जानले पनि टिको सिको लाएर पठाइ हो त्यसलाई।
हजुर
त्यसरी पठाएपछि आज लापत्ता भयो कि बाबु। अब घर पनि हेर्नु बाबु, यस्तो घर छानो भएर चोरेर साथी सरकारले टिन दियो र बाबु, हामीले जानु तानु लगाएको छौँ टिन जसरी पनि लगायौँ। अब उफ्रोबाट दाब्ने त अब पैसो छैन बाबु, पैसो भए पो इँटा सिटा किन्ने हो, दाब्ने हो। अनि अब घरै हामीलाई खाने जुटाउनु गाह्रो छ भने यो घर बनाउनु त हामी सक्दैनौँ। अब यही ओत मात्र लाग्ने भयो, अब उफ्रोबाट केही दबाउन सक्दैनौँ हामीले सक्दैनौँ बाबु। जसरी पनि त्यो घर आइदिएपछि, जहाँबाट पनि एकल फोन हानेपछि मेरो पनि चित्त बुझ्ने थियो बाबु, त्यही भन्छु मैले।
हामीले चाहिँ नि डिस्क्रिप्सनमा यो फोटो देखिरहनु भयो होला। यो फोटोलाई तपाईँले हेरेर चिन्नुहुन्छ भने कतै देख्नुभयो भने चाहिँ यो नम्बरमा डिस्क्रिप्सनमा राखेको छ, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरिदिनु होला।
यही छोरीको पत्ता भए पनि घर आएपछि अब छोरीले लेखाउँदो पढाउँदो बाबु, अन्त अन्त गएर बसिछ त्यो बच्चा अब लेख्ने पर्ने उमेरमा।
हजुर हजुर हजुर
अब हामीले यहाँ बसाल्छौँ, उसले फेरि लगिहाल्छ बाबु, अब म जहाँ काम गर्छु उहीँ लग्छु भन्छ। अब त्यसलाई अब यो जमानामा अनपढ गराउनु त भएन, थोरै पनि पढाइदिएपछि त्यो बच्चाले बालेले पढाउन नसक्यो भने मेरो बुढी बाजेले त अलिकति पढाए भनेर त्यो सोचले।
हजुर हजुर
अनि छोरीको पनि त्यसले मुख हेरेन बाबु, त्यति राम्री छोरीलाई छोडेर गयो, त्यो एक दिन पछुताउने छ, पाप लाग्छ त्यसलाई हाम्रो पनि। अनि कोही ठाउँ राम्रै होस् केही नहोस् त्यसलाई, अनि जसरी पनि त्यसलाई हामीले देख्न पाऊँ बाबु, जसरी पनि त्यसको मुख देख्न पाऊँ मैले, त्यसको आवाज म नमर्दै सुन्न पाऊँ भन्ने भएको छु कि बाबु। मैले यही अनुरोध गर्छु तपाईँहरूसित, तपाईँहरू पनि मेरो छोरो जस्तै हुनुहुन्छ।
हजुर। हामी सक्दो प्रयास गर्नेछौँ आमा होइन। तपाईँहरू चाहिँ यसरी नरुनु होला होइन, मन सम्हाल्नु होला। हामीले सक्दो प्रयास गर्छौँ, हाम्रो टिम छ, देश विदेशमा हामीले खबर गर्नेछौँ होइन।